भने एमनी बट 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 म त मलाई तर्साइदियो।
ओ भाइ
पाउडर म्यान हो, हरेक माल 20 रुपियाँ वाला पाउडर हो क्या।
पहाड़ों के ऊपर जंगल के पार देखो कौन अपने शहर आया यार।
Hello guys, welcome back to my another vlog and with me. ओ भाइ, ओ हँस रही हो मेरो बहन है। तो guys, welcome back to my another vlog. अनि पछाडि साला ओ ओ ओ अनि आज म माछा मार्न जान लागेको होइन। खास गरी त यो सिजनमा चाहिँ बेसिकली माछा मार्न कोही पनि जाँदैन, तर हजुरको लागि चाहिँ म माछा मार्न जान लागेको हो गाइज। र आज चाहिँ माछा मार्न हामी धनेवा खोलामा जाँदैछौँ। ओ भाइ, आज चाहिँ हाम्रो एकदम बबालवाला भ्लग हुनेछ, जङ्गलवाला प्लस रिभरवाला, जङ्गल प्लस रिभर, जङ्गल रिभर। वाह
Oh my God! Wow!
र गाइज, हामी चाहिँ बल्छी लिएर आएको चाला बाबु। ओ मागो, ओ मागो, ठोक्यो ठोक्यो, ओए ओ भाइ साहब, ओ लामो छ, लामो छ।
यो त लामो रहेछ।
त्यो लामोवाला मैले हो र सानोवाला चाहिँ साला बाबुले हो। र गाइज हामी जाँदैछौँ र म बाटोमा के के हुन्छ र जङ्गलमा गएर हाम्रो के के हुन्छ र माछा कति पर्छ म सब हजुरलाई देखाउने छु। वास्तविक माछा पर्छ भने एमनी बट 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 म त मलाई तर्साइदियो। ओए क्या हुआ, के भयो? हेर्न सक्नुहुन्छ मेरो कुटी यहाँनिर छ। यो कुटी चाहिँ धेरै काम गर्छ, धेरै उपयोग हुन्छ।
अड्क्यो यार यहीँ।
चिना फर्लामा बोरा बत्तल खै
पुरै अड्क्यो, खै बल्छी नै छैन।
यस्तो छ कि ब्याड लकको जमाना। तिमीलाई म त्यो राम्रो मेरो जस्तो अड्काएको भयो हेर त,
यहीँ टायरमै पसे जस्तो लाग्यो यार मलाई त यार।
पसेन रे, पसेन। ब्याड लकै ब्याड लक। मैले तिमीलाई भनेको थियो मेरो जस्तो अड्काउ, मेरो जस्तो अड्काउ, मेरो जस्तो अड्काउ अड्काउ भन्दा भन्दै ए खै त्यो त्यहीँ छ।
यी यहीँ रहेछ यी।
मेरो जस्तै अड्काउ, मेरो जस्तै अड्काउ भनेर भनेको मैले, त्यही भएर यार मेरो जस्तो अड्कायो भए केही हुन्थेन अहिले।
कहाँबाट हो यो फेरि?
पुराका पुरा अडक गयो गाइज। अरे बबाल खराब भयो अरे नि, के गर्ने यार
हातमा घोच्ला चुतिया जस्तो यार।
कस्तो। मैले त्यही भएर मेरो जस्तै अड्काउ भनेको कि तिमीलाई,
पुरै बेरे यार।
मैले त्यो यस्तो अड्काएको भए केही हुन्थेन अहिले।
रोक्नैमा निकाल्छ।
तर्सायो बेकारको। यस्तो
यो त निस्किन्छ।
कस्तो कुन त्यो त निस्किन्छ त नि।
यो
कत्रो बेर्रे होला यो पनि यहाँ। हात त कालै हुनु, यसै कालो उसै कालो भन्थे योभन्दा अगाडिको पलकमा त्यस्तै भयो, यसै कालो उसै कालो जस्तै हुन।
भिडियो छ चलिरहेछ।
अँ सरिरहेछ। ऊ निस्क्यो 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 निस्क्यो, ल ल भयो।
निस्क्यो
यहाँ निस्क्यो।
बाँध्न कि नि
यो हुक हो गाइज होइन, यो हुक चाहिँ यहाँनिर चाहिँ टायरमा अल्झेछ क्या साला बाबुको होइन, कस्तो डराउने।
अड्काउने मान्छेको ठाउँबाट त्यो
ए ए ए ए पनौती लगाए। अब यसरी चाहिँ कसरी पर्छ माछा? ल त्यो उ गर त, बाँध न, बाँधेर त्यो मैले जस्तो गर भनेको कि देखिनु त्यहाँ मैले कस्तो अड्काएको। गाई चाहिँ छोटा मोटा टेन्सन भइरहेको छ होइन, यहाँनिर कस्तो अड्केछ होइन। धन्न चाहिँ यो चाहिँ के भयो, टायर चाहिँ धन्न पड्केन छ क्या, त्यो एकदम सुकर कि बात भयो है। अघि नै मैले यस्तो गर्नु भनेको भए गरेको भए के पनि। ओहो हिँड्दैछु गाइज। यो कस्तो कच्ची बाटो भएको कारण अलिकति अप्ठ्यारो भयो होइन चलाउनलाई। अनि मेरो यो साइकलको ह्यान्डल नै भेडाको सिङ जस्तो भएर अलिक गाह्रो भयो कि। यो हो धन्यवाद 7 नम्बर गाउँ। साथीहरू, हामी धन्यवाद 7 नम्बर गाउँ आइसकेका छौँ र यो हो घुम्ती। उताबाट औ हाम्रो देवदाईको घर पर्छ।
काम पनि आयो।
देवदाई हेर्नु भने प्लिज ह्यासट्याग देव भनेर लेख्नु होला होइन र। यो बाटो त यस्तो मजाको बनाएर चाहिँ गाइज। र यहाँनिर धनियाँ गाउँमा 7 नम्बरमा त धेरै जस्तो भन्ने मान्छे किसानहरू चाहिँ मकैको खेती गर्छ।
उता देउदाईको घर, देउदाईको घर देखाइदियो। देउदाईको घर।
त्यो खेती यो मकै खेती चाहिँ धेरै जस्तो
तिम्रो लागि आए म त डाँडा काँडा काटेर है,
बाटो चाहिँ जता
मनको धोको पोख्नु छ तिमीसँग बसेर है। दाबे मुना नाचिरहेछ तिम्रो।
हेलो गाइज, ल हेर्नु त्यहाँ छ अपुनका साइकल र यी कोदालो होइन, आजको हाम्रो स्पेसल हतियार। अनि पछाडि साला बाबु छन्। साला बाबुले चाहिँ अब चड्डा लगाउने अरे, अब हुइँ गरेर लगाउने, हुइँ गरेर लगाउने।
चड्डा त यो हो 4 करोडको चड्डा अमेरिकाबाट मगाएको। कस्तो छ हेर्नुहोस् अगाडि पछाडि 4 करोडको चड्डा होला।
बल्छी कसले लान्छ त चड्डावाला?
ए
ए भाइ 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 ए ओरे, अनि खै त माल
माल साइकलमा छ क्या।
यो हेर जाऊ न, सबै भुलेर आइरहन्छ। ट्रेनिङ दिन पर्ने भयो यार, हेट तेरिकी है। यो हो धन्यवाद 7 नम्बर गाउँ र अहिले हामी धनिया खोलाको निकै नजिक छौँ। धनियाँ
ये क्या है?
उठाले बाबा उठाले, मार्यो यार यो मान्छेले यार। मजाक नगर हेर है,
छैन के प्लास्टिकै छैन।
कुटोले हानिदिन्छु मैले। बल बल दुःख गरेर गणेला खोजेको, त्यो गणेला नि हराइदिए। कुन जानु पर्यो साला, के गर्यो, कता हरायो यार?
छैन प्लास्टिक यार।
तिमी त यार राम्ररी राख्न पर्थ्यो।
खनमा पो यहीँ खनमा पो
हँ, कता खन्यो र?
जता खने पनि यो त सोधौँ न।
भलक बनाउँदै हिँडेको, माछा मारेर भनेर आएको यार।
सन्चै हुनुहुन्छ दाइ? अँ
गडौलाको प्याकेटै हरायो यार,
गड्यौलाको प्याकेटै हरायो। गड्यौलाकै खनेर ल्याएको हरायो।
गडौले हरायो।
कता?
अब खन्नु पर्ने छ। यी कुटो ल्याएको त्यो चाहिँ होइन कि कुटो ल्याएको यस्तै गर्छन् भनेर मैले कुटो ल्याएको हो कि। लौ यहाँ घ्याम्पे खन
यो 1 करोडको कुटो।
डुबा यार, त्यत्रो खोजेर ल्याएको लास्ट यार प्लास्टिकै छैन यार। हेर्नु चाहिँ दाइ र हामी यतापट्टि खन्दैछौँ। ओहो मोर्खा हुन्छ यता त बबालै हुन्छ यार।
यहाँ
कोदालो त कोदालो
यताले खोल्नु यहाँ
चित्त राखेर कस्तो हराएको त नि, उहाँ आउँदा आउँदा लास्ट आउँदा कहाँ गयो भनेको त छैन। यो हो बन्दा फलेको रहेछ, बन्दा 32 करोडको बन्दा यहाँ। एकदम खतरनाक वाला। ओहो यो हो नि त कृषि भनेको। झन्डै ठोकिएको यार, तिमीले हरायो क्या अनि मजाक मजाकमै हरायो भ्याए, चुर्लुमै डुबाए। यस्तो मोल खान त हुन्छ नि त दह्रो। के भयो माछा नपाइने, माछा नपाइने, गणेला नपाइने हुने कि हामी बल्ल बल्ल खोजेर ल्याएको, चन्द्रमामा गएर ल्याएको, त्यही पनि सालाले हराइदिए बेहोसी तालमा।
बर्बाद हो गया।
कस्तो यार ख्याल गर्नुपर्छ नि त। के गर्ने अब, what we do. खाना यो कुटो त्यसरी ल्याएको होइन कि खन्ने ल्याएको हामीले त। ओ my God, मेरो चड्डा यो ऊ यहाँनिर लसुन खेत पहिरा रहेछ होइन, यहाँ गम गम खान त यहाँ जाम जाम लचिलो रहेछ अरे। अँ हान त हान त यहाँ पाइन्छ। ऊ चिसो रहेछ मारा त तर यार
उयो दलदल जस्तो छ। छैन यहाँ।
चिसो रहेछ। खन्नु राम्रो खन न, चड्डा सड्डा नगरिकन।
कहाँ खसाल्यो त्यो यार? खै खस्यो कि? खै। अँ त्यही थिम खस्यो होला।
कहाँ थिइन् कहाँ त्यही थिएँ म, खतम भयो।
यो टागडेला छैन यार। दिमाग खाएर यार।
त्यो प्लास्टिक त्यत्रो गणेला बल बल दुःख गरेर ल्याएको गणेला नि हराएपछि साथीहरू निकै नै हामी निकै नै अहिले निकै नै एकदम दुःखमा छौँ।
किनभने निकै नै हामीले एकदम मेहनत गरेर ल्याएको थियौँ त्यो गडौला। गडौला त कहाँ छस् गडौला? ओहो साले गडौला हराइ साला।
जाम बरु प्लास्टिक खोज्न यार।
लास्टमा पाइयो गडौला साला गडौला। यस्तो भयो क्या साथीहरू। अनि के भयो भन्दाखेरि चाहिँ हाम्रो साला बाबु चाहिँ अब भर्खर भर्खर टिनेज उडन्ते साइकल चलाएर कहाँ खस्यो खस्यो के थाहै छैन, 16 वर्ष जवानी लाएर। अनि होइन, अनि हामीले त्यहाँ दाइको घर पनि बहुत खन्यौँ होइन, मोलखातमा खन्यौँ, मोलखातभन्दा अलि यतातिर धाराको नजिक खन्यौँ होइन, तर कहीँ मिलेन। तर लास्ट गाइस हामीले पाइयो, हामी निकै खुसी छौँ। र अब पनि हरायो भने त तिमीले नै बल्छीमा मारेर राख्ने, तिमीले सबै टिपेर ल्याऊ है। यो धन्यवाद जङ्गल हेर्न सक्नुहुन्छ, जङ्गल स्टार्ट भइसकेको छ र म छु यहाँनिर ओ फिसरम्यान, अनि यता साला बाबु पछाडि एकदम टेन्सन छौँ हामी चाहिँ होइन। अब चाहिँ खत्रै मारिदिने हो कि जङ्गलहरू पनि देखाउने छु होइन। बल बल आज एकदम एडभेन्चर होइन। अनि त्यसपछि अरू अरू एकदम खासवाला भ्लग हुनेछ है। खास गरी चाहिँ पानी चाहिँ अब कतातिर बढी छ त्यहाँनिर गएर हामीले माछा मार्ने हो होइन। हेर्दै गर्नु होला, हेर्दै गर्नु होला है साथीहरू। हामी जङ्गलभित्र पसिसकेका छौँ। बवाल बल्छी धुम्रे, बल्छी धुम्रे, मेरो धुर्मे कि के अरे धुर्मे होइन, साला धुर्मे गरे यार। तर खतरा फिलिङ होइन होइन।
माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकी बारी दुवारी महाकालीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। मनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मनको काँडाले कहिले नि कोरेन फलामे।
ए बाघ आएको थियो अरे होइन, बाघ माने टाइगर हो त्यो आएको थियो अरे। ए टाइगर त होइन, लियोपार्ड आएको थियो। अनि त्यही भएर हाम्रो साला अगाडि जानु डरायो। तर हेर्नु सक्नुहुन्छ धनियाँ खोलामा र यो धनियाँ जङ्गलमा यस्तो दामी पुल छ। Look at here, oh my god, so beautiful, एकदम नेचरले भरिपूर्ण पुल छ होइन। अनि यस्तो यस्तो over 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 over, yeah look at this bridge, this is bridge. यस्तो ब्रिज हजुरको गाउँमा छैन होला होइन, यहाँ आउनु सक्नुहुन्छ धनियाँमा।
रुममै म ओपन गर्छु क्यामेरा।
यसो गर्नुलाई क्याम एकदम बबाल छ होइन। तिनीहरूले आउँछ नि, हामी माछा मार्नु चाहिँ खास कतानिर जाने हो। ओहो यो पानी त पारी रहेछ है, तर हरियै पर्ने है पानी त यार, के भएको यस्तो हरियै। त्यही गरेर चाहिँ मार्नु पर्ला जस्तो मलाई लाग्यो होइन। यहाँबाट चाहिँ हामी तल गएर खसा खसा गएर उताबाट यस्तो हम्फाल्नु पर्छ जस्तो मलाई लाग्यो। त्यहाँ गएर माछा मार्ने थियो, त्यसैले म अब उत्रिँदैछु। निकै खतरनाक छ यो। ए बाइलोग साथीहरू, यो भिडियो लाइक सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला, किनभने हजुरलाई म जति सक्दो मनोरञ्जन दिने प्रयास गर्दैछु। यो हाम्रो नेपालको हरियो वन, नेपालको धन। हस् त नमस्ते, लुक एट there हे। अब चाहिँ हामी यताबाट जानुपर्ने हुनेछ। ओहो यहाँबाट तल जानुपर्ने हुन्छ। Oh my god, can you jump there from? आउन सकिन्छ कि उताबाट? ल मैले यो फालेँ है। यस
बाटो कहाँबाट जाने हो र?
जाने हो यहाँबाट हम्फालेर। पहिला म हम्फाल्छु कि यस कुटा यो पनि यस
यो पनि उही के हो त्यो माछा यार?
साला यो कुटा ओ म हम्फाल्दैछु एउटा। Look at me guys, follow me. ओए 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 भाइ लोग, भाई और बहनों, ओ my God, ओ सर्प सर्प न है,
म कसरी आम यार?
हम्फालेर आऊ। मलाई हेर्नु, मलाई यता यता
ओए ओए ओए
बबाले आर्मेटेरेस हुने थियो है। मेरो हाई जम्प लङ जम्प सबै हेर्नु यहीँनिर है। म हाई जम्प लङ जम्प सब देखाउँछु यहाँनिर। ओ भाइ साला बाबु अब आउँदैछन्।
कसरी आउने हो म यार?
हम्बाल आउने के भयो त? ओ भाइ यसलाई भन्छ एडभेन्चरस। छिटो आउँदै माछा भाग्छ यार तिम्रो हल्लाले। ए अलिकति आउँदै आउँछ बाबु, बिस्तारै आउने यहाँ। म त हम्फाल्दिएँ है कस्तो पनि। कस्तो अनुभव भइरहेछ? ओ यतै यतै खेल्ने त होइन?
सालै पानी कहाँ छ यार? भुइँ देख्दैछ। यस्तोमा बोलाएर माछा खेल्ने अरे।
कोरो कस्तो पानी थियो यार अस्ति नै यार, तर अहिले कसरी पानी भएन? हेलो साथीहरू, आज निकै अनि अब भने जस्तो टार्गेटिङ कुराहरू केही भएन होइन। यो कुटो चाहिँ मैले यसरी यहाँ लुकाएको होइन, किनभने अहिले हामी अब चाहिँ हामी हाम्रो उस चेन्ज गऱ्यौँ आइडिया, किनभने यहाँ यो सक्सेस भएन होइन। भ्लग यतिमै चाहिँ हुँदैन, हामीले चाहिँ केही राम्रो गर्नुपर्छ भन्ने उस उद्देश्यका साथ हामी अब इट्टा भट्टीतिर जान लागेको छौँ होइन। इट्टा भट्टी कस्तो हुन्छ के हुन्छ हामी सब देखाउनेछौँ। हेलो गाइज, यो भिडियो चाहिँ कन्टिन्यू हुनेछ। मैले चाहिँ यसको चाहिँ आधा भाग चाहिँ त्यो इट्टा भट्टीवाला आधा भाग चाहिँ मैले भोलि साँझ होइन रातितिर अपलोड गर्नेछु है। तपाईँले पक्कै पनि हेर्न नछुटाउनु होला होइन। अनि मलाई धेरैभन्दा धेरै हजुरको साथ सपोर्टको एकदम जरुरत छ। त्यसैले भिडियोलाई लाइक गर्न अनि कमेन्ट गर्न चाहिँ पक्कै पनि नबिर्सनु होला होइन। कतिको इन्जोयमेन्ट गरिरहनु भएको छ, कतिको इन्जोय गर्नुभएको छ होइन। अनि मैले चाहिँ मेरोमा केही गल्ती छ भने कस्तो तरिकाले सुधार्न मिल्छ र कसरी सुधार्न मिल्छ भन्ने कुरा सुझाव पनि दिन चाहिँ पक्कै पनि नबिर्सिनु होला है। यो चाहिँ भोलि साँझ आउँछ होइन, साँझ राति आउँछ इट्टा भट्टीवाला चाहिँ, हेर्न चाहिँ पक्कै नबिर्सिनु होला है। Okay, bye bye, stay safe and stay healthy. Okay.